नेपाली सहित कागजातविहीन 843 श्रमिक मलेसियामा पक्राउ। मलेसियाले कागजातविहीन श्रमिकलाई पक्राउ गर्ने अभियानलाई तीव्रता दिएको छ। मलेसियाको सेलाङ बारू क्षेत्रबाट 843 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 808 पुरुष र 35 महिला छन्। उनीहरूको उमेर 21 देखि 53 वर्षसम्मको भएको मलेसियन सञ्चार माध्यमले जनाएको छ। सेलाङोरका मुख्यमन्त्री तथा राज्य सुरक्षा समिति अध्यक्ष अमिरुद्दिन सारीले विदेशी श्रमिकको अनियन्त्रित प्रवेश तथा सडक छेउमा व्यापार सञ्चालन गरेपछि पक्राउ अभियान थालिएको बताए। पक्राउ पर्नेमा नेपाल, इन्डोनेसिया, बङ्गलादेश, भारत, म्यानमार र पाकिस्तानका नागरिक छन्। समितिले पक्राउ पर्ने देशका नागरिकको संख्या खुलाएको छैन। अमिरुद्दिनका अनुसार यसअघि पनि सेरी मुडा, सेलाङोर होलसेल मार्केटसहित विभिन्न स्थानमा आप्रवासी विरुद्ध यस्तै अभियान चलाएको थियो। पक्राउ परेका मध्ये धेरैजसोसँग परिचय खुलाउने कागजात नभएको, भिसा वा पासका शर्त उल्लङ्घन गरेको, बसाई अवधि नाघेको, नक्कली वा मान्यता नपाएको कागजात प्रयोग गरेको जस्ता आरोप रहेको इमिग्रेसनले जनाएको छ।